गाईले खाँदै रहेछ, लिनुहोस्। सो हेलो गाइस है, यो बेलुकाको रोटी चाहिँ उब्रेको थियो नि त होइन। अब यो चाहिँ अब फ्याँके नै डस्ट मात्रै होइन, हिजो बेलुका मात्रै खोलेको हो। अब यसलाई चाहिँ लगेर चाहिँ गाईलाई दिनुपर्छ होइन। फ्याँक्ने चिजले कसैको पेट भरिन्छ भने किन फ्याँक्नु होइन। ज्यादा छैन हो, तर यो रोटी चाहिँ मलाई फ्याँक्नु खानापिना चाहिँ किन माया लाग्छ भन्दा चाहिँ नि, मैले चाहिँ क्या मान्छेले डस्टबिनमा फ्याँकेको पुरी चाहिँ खाएर खाएको देखेको छु क्या। त्यहाँदेखि होइन, म पहिल्यैदेखि त्यस्तो छु होइन, म घरको मान्छेहरूलाई भन्छु होइन नखानु भनेर। त्यसरी फ्याँक्नु हुँदैन क्या खाना क्या। पहिला पहिला आमाहरूले पनि भन्थ्यो है, अन्नले सराप्छ है, अन्नले सराप्छ भन्छ है। अब हुन त त्यस्तो त भएको छैन, तर राम्रो होइन क्या। बढी गाईहरूले यस्तो प्लास्टिकहरू खाँदैछ होइन। हिजो मैले यसको भिडियो बनाएको थिएँ है, नरिसाउनु होला। एक्चुअलमा चाहिँ मैले अब गुड थिङ्स भनेको होइन, अब गाईलाई चाहिँ खासमा चाहिँ प्लास्टिक पोलिथिन दिनुभन्दा चाहिँ घाँस खिलाउनु होला भनेको, तर मान्छेले कति उल्टा रियाक्सन दियो होला होइन। तर ठिक छ, कोही बात छैन है। यो अब रोटी चाहिँ हाम्रो यहाँ गाईले खाँदै रहेछ, लिनुहोस्। है कि नहीं सर? रात का बच गया था ना। हाँ, वही तो फेंकने से तो अच्छा इनको खिला दे है ना, अच्छा है बच्चे को। ल ल। ल। यहाँ पनि रहेछ एउटा, यहाँ पनि रहेछ क्या एउटा। यो त बिमार छ क्या। ल। ल त है गाइस, म चाहिँ अलिअलि छ भने पनि होइन, भातहरू उब्रेको छ भने पनि दिन्छु क्या। फ्याँक्नु साह्रै माया लाग्छ, कोही बेला मासु सासु छ भने कुकुर हड्डी सड्डी होइन दिन्छु क्या। अब के गर्नु है, फ्याँक्नु भन्दा चाहिँ दिएकै राम्रो क्या मेरो कन्सेप्टमा चाहिँ। अब what you think I don't know होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ।